नमस्ते साथीहरू हो, नेपाली लोक सेवामा तपाईहरुलाई फेरि स्वागत छ। र म धेरै दिन पछि आएको छु, त्यसको लागि सरी, सो सरी, किनभने अहिले ब्याङ्कको भ्याकेन्सी पनि आइरहेको थिएन, त्यही भएर मैले भिडियो अपलोड नगरेको। र खुसीको खबर यो छ कि आज चाहिँ नेपाल ब्याङ्कको भ्याकेन्सी आएको छ र हर्ष र उत्साहका साथ म भन्न चाहन्छु कि नेपाल ब्याङ्कको सिलेबस चाहिँ निकै नै इजी छ। तपाईहरुले चाहिँ यदि चाहनुभयो भने लोकसेवा तयारी गर्ने महानुभावले चाह्यो भने नाम निकाल्न सक्नुहुन्छ, धेरै नै इजी छ। त्यसको बारेमा म चर्चा गर्न चाहन्छु आज। सो हेर्नुहोस्, यो नेपाल ब्याङ्कको यो चोटिको भ्याकेन्सी हो, लेटेस्ट भ्याकेन्सी। अब चर्चा गरौँ हामी। यहाँ हेर्नु सिट कस्तो कस्तो आएको छ। यहाँ प्रथम चरण रिटेन एक्जाम हुनेछ। फोर्थ लेभलको कुरा गरौँ भने फोर्थ लेभलमा हेर्नुहोस्, यहाँ त सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। हेर्नुहोस्, सिलेबसको म कुरा गर्दैछु। हेर्नुहोस्, यहाँ धेरै इजी नै सिलेबस छ र सबभन्दा खुसीको कुरा यो छ साथीहरू कि यसमा म्याथ छैन। अब सबभन्दा ठुलो अब जस्तै वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, यिनीहरूमा चाहिँ म्याथ भएको कारणले के हुन्छ भने कहिलेकाहीँ म्याथ सही पनि हुनसक्छ, कहिलेकाहीँ गलत पनि हुन सक्छ। त्यसको कारणले कहिलेकाहीँ के हुन्छ भने पास पनि भइन्छ, नाम पनि निस्किन्छ, ननिस्कन पनि सकिन्छ। बट यो नेपाल ब्याङ्कको भ्याकेन्सीमा यदि तपाईँहरूले चाहनुभयो भने निकै मजा तरिकाले तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ, किनकि यहाँ म्याथ छैन र इजी कोर्स छ सिलेबस। तपाईँले इन्टर ब्याचलर प्लस टूमा पढेको कुराहरू मात्रै छ। हेर्नुहोस्, यहाँ प्रथम पत्रमा इकोनोमिक ब्याङ्किङ एन्ड अकाउन्टिङ छ र सेकेन्ड द्वितीय पत्रमा म्यानेजमेन्ट छ। There is no any math, धेरै इजी सिलेबस रहेको छ। हेर्नुहोस् यहाँ। र यसमा यदि प्रथम र द्वितीय चरणमा तपाईँ पास भएपछि 30 मार्कको चाहिँ पूर्णाङ्कको इन्टरभ्यू भन्छ, जसलाई व्यक्तिगत अन्तर्वार्ता भनिन्छ, मौखिक रूपमा लिने गरिन्छ। र यसमा सबभन्दा खुसीको कुरा यो छ कि पहिला पहिला नेपाल ब्याङ्कको भ्याकेन्सी आउँदाखेरि भनिन्थ्यो नेपालीमा पनि लेख्ने, अङ्ग्रेजीमा पनि लेख्ने। मैले आफै पनि एक्जाम दिएको थिएँ, त्यही भएर म भनिरहेको छु कि यो चोटिको एक्जाममा चाहिँ तपाईँको आफ्नो इच्छा, या नेपालीमा लेख्नुहोस् या अङ्ग्रेजीमा लेख्नुहोस्, it depends upon you. यहाँ आफ्नो तरिकाले लेख्न सकिन्छ, यहाँ कुनै दबाब छैन कि तपाईँले इङ्ग्लिसमा नै लेख्नुभयो। पहिलाको सिलेबसमा यो थियो कि ग्रुप ए यदि नेपालीमा लेख्नुभयो भने ग्रुप बी अङ्ग्रेजीमा, या ग्रुप बी नेपालीमा लेख्नुभयो भने ग्रुप ए अङ्ग्रेजीमा, त्यस्तो खाले सिस्टम थियो। हेर्नुहोस्, 2075 साल 6 महिना 25 गतेको पाठ्यक्रम लागू मिति अनुसार चाहिँ योहरू सोध्ने छ। यहाँ धेरै इजी सिलेबस छ। म सर्टिक कुरा गर्न चाहन्छु सिलेबसहरूको, कुनै खासै गाह्रो छैन। हेर्नुहोस्, अब यहाँ 50 मार्कको इकोनोमिक ब्याङ्किङ एन्ड अकाउन्टिङ। हेर्नुहोस्, यहाँ म्याक्रो इकोनोमिक जिडिपी तपाईँले पढ्नु भएको छ होला, कति इजी छ, धेरै नै इजी छ जिडिपी। त्यसपछि यो पर क्यापिटा इन्कम, यो सबै तपाईँले टेन्थमा पनि पढ्नुभयो होला। पर क्यापिटा इन्भेस्टमेन्ट, यो सबै एकदम इजी छ। त्यसपछि challenges of economic development in Nepal, challenges of economic development in Nepal जस्तै ब्याङ्किङको च्यालेन्जेसहरू छ नि, त्यस्तै खाले यसमा पनि त्यस्तै खाले खाले उत्तर चाहिँ मिल्दो मिल्दो पोइन्ट चाहिँ उत्तर आउँछ। धेरै इजी छ, यसमा केही छँदैछ। हेर्नु न, industrial and commercial policy of Nepal, banking evolution present scenario, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि तपाईँहरूले पढ्नुभयो होला ब्याङ्कको उत्पत्ति कसरी इभोल्युसनको बारेमा, यसमा पनि छ, कुनै खासै गाह्रो छैन। Role of function and commercial bank र सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्क र यो कमर्सियल ब्याङ्कको चाहिँ वाणिज्य ब्याङ्कको चाहिँ फङ्सन्स रोलहरू के छ त्यो पनि पढ्नु भएको होला। यदि फर्स्ट टाइम पनि तपाईँहरूले तयारी गरिरहनु भएको छ भने त्यसमा पनि केही गाह्रो छैन, किनभने तपाईँहरूले यदि दिनको यो जरुरी छैन 18 घन्टा पढ्दा मात्रै भनाइ छ कि यति जे एनी टाइम पढ्नु नाम निस्किन्छ, त्यस्तो कुनै छैन। तपाईँले यदि मन लगाएर यदि 4 घन्टा पनि पढ्नुभयो भने नाम निकाल्न सक्नुहुन्छ। It depends upon you that how you are catching. हेर्नुहोस्, अब म्यानेजमेन्ट यता यता हेर्नुहोस् त, म्यानेजमेन्ट र कमर्सियल डिपोजिट लेन्डिङ, यो कति मतलब गाह्रो छैन। हेर्नुहोस्, यो रेसियो एनालाइसिस पनि पढ्नुभएछ, book keeping, double entry system, single entry system, त्यही हो र क्यास बुक, पासबुकको बारेमा यसको फङ्सन अब्जेक्टिभ, त्यही बुक किपिङ एकाउन्टिङको बारेमा धेरै नै इजी छ। Cheque, draft, cash flow, fund flow statement बस भयो। यहाँ चाहिँ तपाईँको।
यहाँ द्वितीय पत्रको कुरा छ। यहाँ हेर्नुहोस्, म्यानेजमेन्ट सेक्टरमा म्यानेजमेन्ट फङ्सन, मतलब यो तपाईँले प्लस टूमा पनि पढ्नुभयो होला, ब्याचलरमा पनि यहीँ पढ्नुभयो होला, केही छँदै छैन। जब डिस्क्रिप्सन, कम्युनिकेसन, सुपरभिजन, यो तपाईँले जति मौलिकता लेख्नुहुन्छ त्यति नै तपाईँले राम्रो हुन्छ। र यता चाहिँ स्ट्याटिक्सतर्फ पनि सोधेको छ। खासै मैले त अहिलेसम्म धेरै कम नै म्याथ सोधिन्छ, स्ट्याटिक्सबाट मात्रै थ्योरी सोध्न सक्छ, त्यस्तो खासै सोध्दैन यो यताबाट। यहाँ यो दुई यति च्याप्टरबाट नि, यति च्याप्टरबाट थ्योरी नै सोध्छ, म्याथ खासै सोध्दैन, मलाई लाग्दैन सोध्छ होला। बट यदि सोधियो भने तपाईँले प्रिपरेसन गर्नु हल्का, बट म्याथ सोध्दैन। यसको थ्योरिटिकल योभन्दा पहिलेको इक्जाममा पनि थ्योरिटिकल नै सोधेको थियो। र हेर्नुहोस्, रेकर्ड साइकल पनि आएको थियो योभन्दा पहिलेको इक्जाममा। लेटर मेमो राइटिङ, यो सबै पढेकै छ, केही छैन सिलेबसमा। योचोटि जति सिलेबस इजी चाहिँ मलाई लाग्दैन कि कहिले आएको थियो। त्यही भएर यो आज म चाहिँ फोर्थ लेभलको चर्चा गरेको छु नेपाल ब्याङ्कको, र मलाई लाग्छ कि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। मेरो तर्फबाट बेस्ट अफ लक। र म आजदेखि, आज होइन भोलिदेखि नियमित रूपमा चाहिँ as a per day to day म के गर्छु भने नेपाल ब्याङ्कको फोर्थ लेभलको के गर्छु भने म तयारी गराउने कोसिस गर्छु। यो युट्युबमा भिडियो बनाएर प्रत्येक च्याप्टरको म डिस्क्रिप्सन डिटेल म दिएर तपाईँहरूलाई चाहिँ म सिकाउने कोसिस गर्छु। यदि तपाईँहरूलाई केही कुनै प्रकारको कमेन्ट गर्नु छ, कुनै प्रकारको क्वेसन गर्नु छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँले पूर्ण अधिकार छ। यदि तपाईँहरूले केही बुझ्नु भएन भने यो कमेन्ट बक्समा, तल दिएको कमेन्ट बक्समा लेख्नुहोस् र सोध्नु, सर यो बुझिनँ, यो भएन, यो भएन, यो कसरी गर्ने, किनभने सिलेबस धेरै नै इजी छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। र म नियमित रूपमा तपाईँहरूलाई पर डे हिसाबले के गर्छु भने बुझाउने प्रयास गर्छु। र आज यस्तै छलफल मात्रै थियो, आज यो भिडियोमा छलफल मात्रै थियो तहको, किनभने सिलेबस कुनै हार्ड छैन। र भोलिदेखि म पर डे तपाईँलाई एउटा एउटा भिडियो दिने गर्छु, एउटा एउटा च्याप्टर, एउटा एउटा सब्जेक्टको बारेमा। र तपाईँले यदि केही बुझ्नु भएन भने पक्कै तल कमेन्ट गर्नुहुन्छ, डिस्क्रिप्सन म दिइहाल्छु, प्रत्येक कमेन्टको म रिप्लाई गर्छु, म प्रमिस गर्छु। र अन्त्यमा म यो भन्न चाहन्छु कि नेपाली लोक सेवा देख्ने सम्पूर्ण विद्यार्थी वर्गलाई मेरो तर्फबाट बेस्ट अफ लक। र यदि तपाईँ नियमित रूपमा नोटिफिकेसन चाहनुहुन्छ, भिडियो हेर्न चाहनुहुन्छ, यसमा सोधेको केही बुझ्नुभयो भने त्यसको आन्सर चाहनुहुन्छ भने तपाईँ हाम्रो नेपाली लोक सेवा भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र नोटिफिकेसन बेल आइकन छ त्यसलाई पनि दबाइदिनुहोस्, ताकि सबै नोटिफिकेसन तपाईँहरूले पाउन सक्नुहुनेछ। र हाम्रो भिडियो हेरेर तपाईँहरूले विभिन्न किसिमका कुराहरू यो नेपाल ब्याङ्क फोर्थ लेभलमा सोध्ने कुराहरू सम्झिन सक्नुहुन्छ। मात्रै फोर्थ लेभल होइन, मैले सबै लेभलको बनाउँछु, यो खासै फोर्थ लेभलको लागि मात्रै थियो यो भिडियो, बट चर्चा चाहिँ म सबैको लागि गर्नेछु। ल, नेपाली लोक सेवा देख्न हुने महानुभावहरू धन्यवाद, बेस्ट अफ लक, मेहनत गर्नुहोस्।